जय मसीह मेरो प्रियहरू, स्वागतम हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी च्यानलमा प्रार्थना गर्छु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि लाइक गर्न नबिर्सिनुहोला। कमेन्ट्समा आफ्नो प्रे रिक्वेस्ट राख्न नबिर्सिनुहोला ताकि हामी तपाईँको लागि प्रार्थना गर्न सकौँ। म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु अनि नयाँ साल 2026 आइसकेको छ अनि यो नयाँ सालमा साँच्चै नै आफ्नो आशिषहरूलाई कसरी हामी आफ्नो बनाउने घोषणाद्वारा भन्ने कुराहरू हामी अलिकति केही कुराहरू हेरौँ, सिकौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। हुन त यो कुरा हामीलाई नर्मल्ली थाहा भएको कुरा हो, तर के हुन्छ भन्दा नयाँ सालमा हामीले अलिकति आफ्नो घोषणा गर्ने तरिकालाई बदलौँ। अब म तपाईँलाई एउटा आज परमेश्वरको वचनद्वारा केही कुराहरू बताउँछु, अनि त्यो अनुसार तपाईँले आफ्नो प्रार्थनालाई चाहिँ गर्नुहोस् आजदेखि। अब सधैँभरि उत्तर पाइनँ, सधैँभरि बाइबल पढेको छु, प्रार्थना गरेको छु, यो गरेको छु, त्यो गरेको छु भनेर परमेश्वरसँग गनगन गरेर कम्प्लेन गरिराख्नुभन्दा, पास्टरसँग गएर गनगन गरिराख्नुभन्दा आफ्नो जीवनलाई पहिला बेटर बनाउनुहोस्। तपाईँले घोषणा गर्ने किन भन्दा त्यो घोषणा मात्रै गरेर मुखबाट वर्ड निकालेर मात्रै भन्दा पनि तपाईँले त्यो वर्डमाथि विश्वास गर्नुभयो भने त्यो वर्ड प्लस विश्वास घोषणा त मिलेर के हुन्छ भन्दा तपाईँको लाइफमा छिटोभन्दा छिटो परमेश्वरले काम गर्नुहुन्छ है। अब परमेश्वरले उज्यालो होस् भनेर आफ्नो मुखबाट शब्द निकाल्ने बेलामा उहाँलाई के थियो भन्दा आफ्नो हृदयमा मैले बोलेको कुरा 100% पुरा हुन्छ भन्ने विश्वासले परमेश्वर मुखबाट त्यो वर्डलाई रिलिज गर्नुभयो। जब बोल्नुभयो उज्यालो होस्, तुरुन्तै त्यहाँनिर उज्यालो भयो। अब हामीले आज घोषणा गर्दा हाम्रो मुखबाट निस्केकोबाट तुरुन्तै काम चाहिँ हुँदैन, किनभने अब आदमले जुन पाप गरे त्यही पापको रगत आज हामी सबैमा चाहिँ दौडिरहेको हुन्छ होइन, वंशबाट। जस्तै अब हामीले हेऱ्यौँ भने तपाईँको के हुन्छ भन्दा तपाईँ सुगर भयो, थाइरोइड भयो, केही भयो भने तपाईँको मम्मीलाई, तपाईँको हजुरबालाई कसैलाई थियो र थाइरोइड अथवा कसैलाई थियो र सुगर, कसैलाई प्रेसर थियो र भनेर चाहिँ सोधिरहेको हुन्छ। भनेको उनीहरूको वंशबाट पनि आउन सक्छ भन्ने कुराहरू डक्टरले गरेर गर्छ अनि मान्छेले पत्ता पनि पताउँछ, हो मेरो मम्मीलाई सुगर थियो, मलाई पनि सुगर भएछ भनेर। अब मेरो हजुरबालाई सुगर थियो, मलाई पनि सुगर भएछ। अब त्यो कुरा त्यो कुराबाट के अरे मान्छेले विश्वास गर्छ भने यो पाप पनि वास्तवमा त्यसरी नै तपाईँले पापै नगरे पनि तपाईँको जीवनमा यो रगतमै देखिने कुरा हो। अनि यसले गर्दा के हुन्छ भन्दा तपाईँले बोलेको शब्दमा कतिपटक पावर गइरहेको हुँदैन। अनि त्यसले गर्दा के हुन्छ भन्दा तपाईँ त्यो घोषणा गर्नुहुन्छ गर्नुहुन्छ अनि त्यसले काम भएन भने निराश पनि बन्नुहुन्छ। पहिलो कुरा आफ्नो हृदय घोषणा गर्नु किन हामीले बढी भन्नु बढी घोषणा गर्नु किन भनिन्छ भन्दा आफ्नो हृदयलाई परमेश्वरसँग तयार गर्नको लागि हो। तपाईँको हृदय घोषणा गर्दा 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 तपाईँको माइन्डमा त्यही सेटअप हुन्छ, तपाईँको हृदयमा पनि त्यही सेटअप हुन्छ, तपाईँको जीवनमा त्यो कुरा हुन्छ भन्ने कुरा तपाईँको माइन्डमा घुसिसके पछाडि त्यो कुरा तपाईँको लाइफमा रिलिज हुन्छ भन्ने कुराले मात्रै तपाईँलाई चाहिँ घोषणा गर्नु भनेर चाहिँ हामीले सिकाएको मेरो प्रियहरू। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँको लाइफको लागि एउटा भनौँ न एउटा वचन त्यो ल्याउँदै गरेर तपाईँले घोषणा गर्दै गर्दा तपाईँको जीवनमा त्यो काम भएन भने तपाईँ निराश हुने। अब हेर्नु मान्छेले के गर्छ भन्दा यत्रो घोषणा गरे खैत भएको भनेपछि हृदयमा त अझै पनि विश्वास पलाकेर त्यति भएर खैत भएको, खैत भएको भन्ने शब्दले नै यहाँनिर के गर्यो भन्दा कुरो क्लियर गरिदियो, तपाईँको विश्वास अझै पनि पक्का छैन अनि त घोषणाले काम नगर्ने हो है। तपाईँको मुखबाट निस्केका वर्डले तपाईँको लाइफ हुन्छ, तपाईँको लाइफमा काम बन्छ, तपाईँको लाइफमा परमेश्वरले चाहेको जस्तो हुन्छ भन्ने खालको कुरा तपाईँको माइन्डमा जब सेटअप हुन्छ, तपाईँको हृदयले जब यो कुरा मान्छ नि, अनि बल्ल त्यो कुरा पुरा हुने हो। जुन नचाहिने कुरा छ त्यो नचाहिने कुरा आफ्नो हृदयमा तपाईँले विश्वास गरिहाल्नुहुन्छ, बोल्न नि बोल्नुहुन्छ, पुरा भइहाल्छ। किन भन्दा दुईवटा कुरो मिल्यो। पहिलो हुँदैन क्या हो, मुखबाट निस्कियो, हृदयमा पनि हो हुँदैन होला, त्यही कुरा विश्वास भयो। त्यो दुईवटा कुरा मिल्न कारणले के भयो भन्दा त्यो कुरो चाहिँ पुरा भयो क्या। बुझ्नुभयो नि? भन्न खोजेको कुरा तपाईँले आज जे कुरा बोल्दै हुनुहुन्छ त्यो बोलेको कुरा आफ्नो लाइफमा पुरा हुन्छ भनेर विश्वास हृदयमा आएपछि त्यो वर्डले त्यहाँनिर तपाईँको लाइफमा त्यो वचनले काम गर्न थाल्छ। कुरो यसरी बुझ्नु पऱ्यो क्या। तर हामीले आज यो कुरो बुझ्दै बुझेनौँ, हामी यो कुरो घोषणा गर्छौँ गर्छ गर्छ भएन भन्छ, अनि फेरि त्यहाँबाट चाहिँ विश्वास कमजोर बनाउँछ भने ए भएन यस्तै रहेछ घोषणा भन्ने नि है, बिग्रिन्छ कुरो। होइन, यस्तै रहेछ भन्ने शब्द ल्याउँदैन। एकरो घोषणा धन्यवाद, घोषणा धन्यवाद, घोषणा धन्यवाद, बस। धन्यवाद किन भनेको भन्दा हाम्रो विश्वास भएर प्रभु धन्यवाद गर्नुभयो, हालेलुया।
त्यो खालको कुरा हामीले गर्दै गर्दै आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै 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 गयो भने तपाईँको त्यहाँनिर प्रब्लममा परमेश्वरले हल गर्नको लागि खोल्नुहुन्छ द्वार। बुझ्दै हुनुहुन्छ नि? त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा आफ्नो घोषणालाई नछोड्ने, त्यो पुरा भएन भनेर निराश पनि नहुने, त्यो हुँदैन। अब हेर्नु न, तपाईँ निराश भएर पनि के हुन्छ र भनौँ न, निराश हुनुभयो भने अविश्वास आउँछ, अविश्वास आयो भने शङ्काले गर्दा के हुन्छ भन्दा तपाईँको लाइफमा त्यो काम बन्दैन। यदि तपाईँ निराश भएर तपाईँ चाहिँ हुँदैन क्या यत्रो घोषणा गर्दा नि भएन भनेर तपाईँको काम बिग्रिन्छ भने किन भन्ने त नि त्यो शब्दलाई? किन तपाईँको हृदयमा शङ्का आइरहेको छ र पनि त्यो कुरा मुखबाट ननिकाल्नुहोस्। होइन होइन होइन, परमेश्वरले गर्नुहुन्छ, होइन होइन होइन, परमेश्वरले गर्नुहुन्छ, होइन होइन होइन, परमेश्वरले गर्नुहुन्छ, होइन परमेश्वरले गर्नुहुन्छ, अरे गर्नुहुन्छ, त्यही कुरालाई ल्याउनुहोस्, बलेको बलै गर्नुहोस्। शङ्का आउँछ हृदयमा, रद्द गर्नुहोस्। प्रभु मेरो विश्वास अझै बढाउनुहोस्, रद्द गर्छु यो शङ्कालाई यसको नाममा, डढिजा यसको नाममा त शङ्का भनेर त्यसलाई चाहिँ त्यहीँ सुताउनुहोस् मेरो प्रियहरू। अनि त्यो भयो भने शङ्कालाई पनि तपाईँले हटाएर विश्वास गर्न खोज्दै हुनुहुन्छ। अनि त्यो कुराले गर्दा नै तपाईँको जीवनमा परमेश्वरले काम गर्ने। एकरो त्यो बोलेर है, अब त्यो हृदयमा शङ्का गरेर जे पाए त्यही भनेर तपाईँलाई घाटा हो, हुँदैन क्या भनेर निकालेर तपाईँलाई घाटा हो, शङ्का गरेर तपाईँको घाटा, विश्वासमा स्ट्रङ तपाईँको घाटा। त्यो कारणले परमेश्वरको वचनलाई तपाईँले मिलाउनु पर्यो आफ्नो मुखको शब्द त्यो घोषणासँग अनि हृदयको विश्वाससँग है। 2026मा म विश्वास गर्छु तपाईँलाई कुनै उत्तम कुराको अभाव हुने छैन। अब यसलाई दाबी गर्ने हो, हुँदैन भनेपछि हुँदैन, बाइबलले भन्छ, ए, हुँदैन मलाई, म घोषणा गर्छु, मेरो मुखमा पावर छ। हितोपदेश 18:21 भन्छ मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ, त्यही जीवन र मृत्युको शक्तिलाई म प्रयोग गर्छु। मेरो जीवनबाट प्रभुको ठुलो काम हुन्छ, मेरो जीवनबाट यो, मेरो जीवनबाट त यो, येशूको नाममा आमेन। जब त्यो हामीले गर्छौँ प्रभुले त्यहाँनिर काम गर्नुहुन्छ क्या। त्यही कारणले हामी त कसरी हुन्छ परमेश्वरको कामलाई फैलाउने हो, परमेश्वरको कामलाई गर्ने हो मेरो प्रियहरू। त्यही कारणले म तपाईँलाई के सजेसन गर्छु भन्दा आफ्नो मुखको वर्डलाई नि परमेश्वरको वचनसँग जोडेर विश्वास हृदयमा हालेर गह्रो घोषणा गर्नुहोस्। शङ्का आउँछ, शङ्कालाई निकाल्नुहोस् पहिला। हुँदैन क्या आयो भनेर आयो भने यत्रो घोषणा गर्यो हो त नि, किन भएको होला है, यसले बिग्रिन्छ, किन नभएको होला हुँदैन, ए शङ्कालाई खच्चस मेरो हृदयमा, हाँ बाइबलले भन्छ शङ्का गर्छ नि पुरा हुन, त्यही भएर त शङ्का हुनु, तँलाई म अहिले कुल्चिन्छु खुट्टाउने, कुल्चिन्छु त शङ्कालाई भनेर चाहिँ त्यसलाई विश्वासमा परिवर्तन गरिदिने। जब यो कुरा तपाईँको जीवनमा हुन थाल्छ, जब यो कुरा तपाईँको लाइफमा हुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ मेरो प्रियहरू। तपाईँको जीवनमा परमेश्वरले नसोचेको ब्लेसिङ गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले स्वर्ग खोल्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन, हालेलुया। तपाईँको लाइफ चेन्ज हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन, हालेलुया। तपाईँ चट्टानमा खडा भएर परमेश्वरको एउटा गवाही बन्नुहुनेछ मेरो प्रियहरू येशू मसीहको सामर्थ्य नाममा, हालेलुया, हालेलुया। त्यो कारणले के गर्ने भन्दा परमेश्वरमा भरोसा राखेर त्यो आएको शङ्कालाई रद्द गरेर एकोहोरो घोषणा, आमेन। यसले तपाईँको लाइफमा ठुलो चेन्जेस ल्याउँछ मेरो प्रिय, ठुलो चेन्जेस। त्यो कारणले हामी सही रीतिले अगाडि बढ्न जरुरी छ प्रभुको राज्यमा, आमेन। सही रीतिले बढ्नुहोस्, तपाईँको लाइफ चेन्ज हुन्छ। अनि हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूको हृदयमा आउँछ, पवित्र आत्माले हाल्नुहुन्छ, तपाईँलाई सहायता गर्ने तपाईँको हृदयमा आउँछ भने तपाईँ हामीलाई सहायता गर्न सक्नुहुन्छ आर्थिकमा। प्रभुको चर्च बनाउनुको लागि भने हृदय खोल्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि आउँदो समयमा परमेश्वरले तपाईँको ब्लेसिङलाई पनि खोल्नुहुनेछ। ठुलो ठुलो आशिष तपाईँको जीवनमा रिलिज हुनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। त्यही कारणले आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि जुम सङ्गति हाम्रो भइरहेको हुन्छ। अनि जुम सङ्गति कहिले हुन्छ के हुन्छ थाहा छैन भने तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। जुम अनि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि परमेश्वरले अझै उचाइमा लानुहुनेछ तपाईँलाई। अनि अभिषेकसँग कनेक्सनमा भएर प्रार्थना गर्ने इच्छा छ, हामीसँग जोडिने इच्छा छ, अथवा पोखरामा अरू मण्डली कहाँ छ के छ थाहा छैन, तर आउने इच्छा छ भने तपाईँ फोन गरेर पनि आउन सक्नुहुन्छ। हामी तपाईँको लागि त्यहाँ ले ह्यान्ड प्रेयरहरू हुन्छ, तपाईँ त्यसमा सामेल भएर गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्छौँ, तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो खुदा, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ प्रभु साँच्चै नै हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। म प्रार्थना गर्छु तपाईँको बाइबलले भनेअनुसार मेरो प्रभु जजना आफ्नो आफ्नो हात बिमारीको स्थानमा राख्नुभएको छ, म प्रार्थना गर्छु राइट now त बिमारी धुवाँ भएर जाओस्, किनभने लेखिएको छ मेरो परमेश्वर तपाईँले भन्नु रोगीमाथि हात राख रोगी निको हुनेछ। ओ राइट now म प्रार्थना गर्छु हर बिमारी नाश हुने आज्ञा गर्छु, हर रोगहरू उहाँहरूको जीवनबाट नाश हुने आज्ञा गर्छु। जा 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 रा गा डा गा रा मन्दला ब्रसा कर्ता मन्दला ब्रसा केरे केरे बे रिगा दन मन्दला मसोको तन मन्दला जाओ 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 fire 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 fuck fire येशूको नाममा जाओ। हर बिमारी, हर सुगर जाओ, हर प्रेसर जाओ, हर थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ, fire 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 fuck येशू मसीहको सामर्थ्य नाममा। अन्धोपन जाओ येशूको नाममा, बहिरोपन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा। ओ राइट now मुटुको बिमारी जाओ, छातीको बिमारी जाओ, किडनीको बिमारी जाओ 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 जाओ, हर क्यान्सर बिमारी भाग येशूको नाममा, एचआईभी बिमारी भाग येशूको नाममा, ओ एड्स बिमारी भाग येशूको नाममा, फोक्सोको इन्फेक्सन भाग येशूको नाममा, पथरी बिमारी जाओ येशूको नाममा, दम बढ्ने बिमारी, सास फेर्न गाह्रो हुने भाग येशूको नाममा, ओ अल्सर जाओ, ग्यास्ट्रिक जाओ येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग येशूको नाममा, पाइल्स बिमारी भाग येशूको नाममा, पिनासको बिमारी फायर भाग येशूको नाममा, पाठेघरमा भएको समस्या जाओ, पित्तथलीमा भएको समस्या जाओ, हर पत्थरी पित्तथलीमा भएका जाओ, फ्री येशूको नाममा म प्रार्थना गर्छु। राइट now म प्रार्थना गर्छु मेरो प्रभु यसै समय रागा नागा नागा मन्दला fire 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 right now. ओ त्यो कपाल जाने समस्या जाओ, माइग्रेनको समस्या जाओ, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, दाँत दुख्ने बिमारी भाग येशूको नाममा। ओ राइट now म प्रार्थना गर्छु, ओ त्यो घाँटीको बिमारी जाओ येशूको नाममा, हात खुट्टा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, ढाड दुख्ने पेट दुख्ने बिमारी जाओ, हर बाँझपन खतम भइजा येशू मसीहको सामर्थ्य नाममा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भमा बच्चा छ म सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु ओ येशूको नाममा। यसै समयमा प्रार्थना गर्छु मेरो पिता येशूको नाउँमा हर झुटो केसबाट मेरो प्रभु तपाईँले निकाल्नु भएको छ हरेकलाई, हर झुटो केस खत्तम होस् आज उहाँमाथिबाट येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो प्रभु हरेकको जीवनमा तपाईँको काम होस्। ओ हर नसा, गाँजा चुरोट रक्सी तम्बाकु खाने, चुरोट खाने हर नसाहरू खत्तम होस्, फायर नसा खत्तम भएर मेरो प्रभु गवाई प्रकट होस्, गवाई। म प्रार्थना गर्छु हर प्यारालाइज बिमारी निस्के येशूको नाममा, व्हिलचेयरमा बेडमा हुनुहुन्छ उठेर हिँड्न सक्नुभएको होस् येशूको नाममा राइट now येशूको नाउँमा। हर भाँचेको हड्डी जोडियोस्, ब्लक नसा खुलिजा येशूको नाममा, गुप्त अङ्गमा बिमारी भाग येशूको नाममा। ओ महिनावारी हुँदा पिरियड्समा पेट दुख्ने बढी अथवा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग फायर येशू मसीहको सामर्थ्य नाममा निस्की हर बिमारी येशू मसीहको सामर्थ्य नाममा जाओ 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 येशूको नाममा। जन्डिस जाओ येशूको नाममा, मलेरिया जाओ येशूको नाममा, डेङ्गु जाओ येशूको नाममा, टाइफोइडको बिमारी भाग येशूको नाममा, ओ न्युमोनिया जाओ, ज्वरो रुघाखोकी जाओ येशूको नाममा, हर भाइरस निस्की प्रभु येशू मसीहको सामर्थ्य नाममा, डिप्रेसन जाओ येशूको नाममा, एङ्जाइटी जाओ येशूको नाममा, काम्ने डल्ने छारे बिमारी मिर्गी बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा, पागलपनको आत्मा निस्की येशूको नाममा, सपना नराम्रो नराम्रो देख्ने जाओ येशूको नाममा, राति निन्द्रा नलाग्ने ऐठन हुने जस्ता बिमारीहरू जाओ जाओ फ्री जाओ फ्री जाओ फ्री येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा झगडा भएर अहिले मिलिरहेको छैनन्, मिल्न सकेको छ येशूको नाममा। बुढाको हृदयमा बुढीको हृदयमा प्रेम येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। ओ हरेकको देश विदेश जाने बाटो खोलियोस्, युएसए, क्यानाडा, युके, ओ इङ्ल्यान्ड, अमेरिका, अस्ट्रेलिया, मेरो परमेश्वर जहाँ जहाँको एप्लाई गर्नु छ, युरोप कन्ट्री, ओ जापान, कोरिया, हरेक ठाउँको द्वारहरू खुलोस् आज, खोलिँदा विदेशको ढोकाहरू खोलिएर ब्लेसिङलाई प्रभु ओ पाउन सक्नुभएको छ म प्रार्थना गर्छु। जब छैन राम्रो जब मिलोस् येशूको नाममा, बी ब्लेस, जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस् येशू मसीहको सामर्थ्य नाममा। ओ गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। ओ सरकारी काम प्रभु तपाईँले मिलाउँदै हुनुहुन्छ, घोषणा गर्छु। व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। जहाँ जहाँ पैसा फँसेको छ, हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, आओस् प्रभु येशूको नाममा। राइट now आएर मेरो प्रभु गवाई प्रकट हो। जतिको ऋण छ ऋणबाट आजाद भइजाउन्, ऋणका आत्माहरू ऋणका श्रापहरू तोड्छु उहाँहरूको जीवनबाट भाग फ्री, ऋणबाट आजाद भएर गवाई प्रकट होस् येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो प्रभु PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बनोस् आज। Be bless, be bless in the name of Jesus. धन्यवाद मेरो खुदा, हरेकको जीवनमा तपाईँको महिमामय काम तपाईँले प्रकट गर्नुभएको छ। म प्रार्थना गर्छु मेरो प्रभु अशान्ति हरेकको जीवनमा खत्तम बनाएर आज शान्तिलाई रिलिज गर्नुभयो प्रभु। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु।
सबै कुरा तपाईँको हातमा राख्छु अनि माग्दछु बिन्ती प्रार्थनालाई येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन अहिले यो नम्बर देख्नुभएको छ, यो हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे विषय भए पनि हामीलाई भन्न सक्नुहुन्छ, नहिचकिचाइकन हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि यदि तपाईँ चाहनुहुन्छ प्रभुको राज्यको लागि पठाउन, आफ्नो दशंश बिउ भेटी केही पठाउन इच्छा छ भने यही नम्बरमा तपाईँ हामीलाई कन्ट्याक्ट गरेर पठाउन पनि सक्नुहुन्छ, अथवा इसियामा तपाईँ डाइरेक्ट पनि हाल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि अर्को कुरा, पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष सबैजनालाई। जय मसीह।